दाइ, म खाना पस्किन्छु, लिनु तपाईँ हात धोएर खाना पकाउनु त पहिला।
खाना पकाउनु रे, अझ पकाइस् नि?
पकाइरहेको थिएँ पकाउन त, रिस गर्नेहरूले सफल हुन कहाँ दिन्छन् त? एकछिन टिकटक चला त रिसले जलेर यस्तो हुन्छ पेरिस कुकुर।
राम राम, कस्तो बनाइछ, न रङ्ग छ न ढङ्ग छ। होइन तँलाई भगवान्ले किन बनायो होलान् के?
बिना रङ्ग ढङ्गको मान्छे कस्तो हुन्छ भनेर जाँच्न चाहिएन।
राम्रोसँग माझेर फेरि पका।
आफूले पनि केही काम गर्नु, मलाई मात्र नहराउनु, बाटसमरीको मुद्दा लाग्दा फेरि।
अब फेरि काम गर्न दुख्ले नाटक गर्न लागि त कहाँ कि बिन जाँगेकी रहेछ।
बिना जाँगर किरे, यो घरमा म जतिको जाँगरको कोही छ अल्छी गर्नमा?
के बनाइछ यो?
बराबर भाग परोस् भनेर लिनु।
अनि तरकारी छैन?
ठिक भन्नुभयो, तरकारी छैन। बरु अचारको डब्बा ल्याइदिएको छु, लिनु, अचार राख्नु होला। ओहो दाइ, मैले तपाईँलाई थप खाना खाना सोध्नै बिर्सेछु। थप खाना खाउँदै म।
यो पनि लैजा न।
यत्रो भात उफ्रिया त।
खै?
ए।
माझ न दुःखले लगेर माझ सबै।
उसो भए सबै अहिले यहीँ राख्छु, भोलि शनिबार बिदा भइगयो, पर्सि माझ्छु।
साँझ खाना खाने यहाँनिर?
ए हो त फेरि। उतापट्टि दिदीको वासिङ मेसिनमा हालिदिउँ त?
कपडा धुने मेसिन हो त्यो।
कपडा बेरेर हालिदिन्छु नि त। घरमा आमा नहुँदा लास्टै दुःख पाइनु रहेछ। बाबुलाई थप 3-4 जना आमा ल्याउनु भन्नुपर्छ क्या?